ए आमा, के हो यस्तो?
भेरी ब्युटिफुल भनेर भनिदिनु।
Very beautiful. Wow.
Kathmandu यात्रा।
म यहाँ सब्जी लिन आएको, तर यो यसले चाहिँ मनै लोभ्यायो क्या म मेरो। के भन्नु छ र, जति हेरेँ नि नमिचिने के यो कस्तो ठाउँ हो। आमामामा, मिठो। मिठो मिठो मिठो। लौ न, एउटा नेता छिट्टो पठाइदेऊ, सायद जन्मिसकेछ होला, असल सरल देशको माया गर्ने। प्लिज छिटो अगाडि पठाइदिनुहोस्। यो देशमा कहाँ पर्यटनको काम गर्ने, कहाँ रेसिडेन्ट, कहाँ खेती गर्ने, यो बुझेर निर्णय गर्ने मान्छे पठाइदेऊ प्रभु, भगवान, ईश्वर है, अल्लाह, सबै भगवान सबै है। लोभ लाग्दो देशमा छिटो पठाइदिनु प्रभु। यो होइन त स्वर्ग, देख्नुभयो त स्वर्ग। Oh my God. के भनेर बयान गर्ने त नि मेरो देशलाई है। मजाले लड्यो। Oh my God. के भनेर बयान गरौँ त नि प्रभु, भगवान, ईश्वर। जय हो। यो देशलाई माया गर्ने नेता मान्छे, असल मान्छे छिट्टै पाइदियोस्। नेपालले कहाँ टुरिज्मको काम गर्ने है, कहाँ खेतीपाती गर्ने अनि कहाँ घर बनाउने, यो एकदम छुट्याउन जरुरी छ। यो डाँडाहरूमा, सर्र डाँडाहरूमा घरै घर भएको भए कति राम्रो देख्थ्यो होला। घरै घर, रेस्टुरेन्ट है, यति राम्रो प्रकृतिको, यति प्रकृतिलाई यति धेरै दिएर पनि हामी कुन ठाउँमा के गर्ने भन्ने नै नजानेर नै हामी धेरै पछाडि छौँ। अब नयाँ आउने जेनेरेसनले चाहिँ कहाँ रेस्टुरेन्ट गर्ने, कहाँ घर बनाउने, कहाँ खेती गर्ने, यो चाहिँ एकदम छुट्याउनु पर्ने हुन्छ जस्तो लाग्छ मलाई। धन्यवाद। ल हेर्नुहोस् बेगनास है, बेगनास यो सबै खेत थियो है। यो खेतमा अहिले चाहिँ घरहरू टन्नै फल्या छ, धानभन्दा बढी घर फलिसक्यो है गाइस। अब अर्को जेनेरेसनले दुःख पाउँछ कि भन्ने डर हो। यो खेत धान फल्ने खेतमा घर फल्दा हामीले त ठिकै पाउला दुःख होइन, अझै आउने जेनेरेसनले गाह्रो हुन्छ कि उनीहरूलाई भन्ने डर चाहिँ लाग्छ है आजकल। धन्यवाद। वाउ, मेरो देशलाई अब इमान्दार मान्छेको मात्रै खाँचो छ। मिठो। मिठो मिठो मिठो। जय हो। यो होइन त स्वर्ग, देख्नुभयो त स्वर्ग। Oh my God. के भनेर बयान गर्ने त नि मेरो देशलाई है। मजाले लड्यो। Oh my God. के भनेर बयान गरौँ त नि प्रभु भगवान ईश्वर। जय हो। माया गर्ने नेता मान्छे, असल मान्छे छिट्टै पाइदियोस्।